हामी भेट्छौँ तब तपाईँ हामीले गुड मर्निङ डिएक्सन भन्छौँ। यसको अर्थ हो कि तपाईँ हामी सबै सकारात्मक सोचाइ लिएर डिएक्सन कम्पनीमा आएका छौँ र तपाईँ हामी सबै एउटा डिएक्सन कम्पनीको साथीहरू हौँ, डिएक्सन कम्पनीका मेम्बरहरू हौँ र जिन्दगी परिवर्तन गर्नका लागि हामी जुन बाटोमा आइरहेका छौँ। र यो नबुझ्नुहोस् कि डिएक्सन कम्पनीमा किन गुड मर्निङ भनेर धेरै व्यक्तिहरू कराइरहेका छन्। वास्तवमा उहाँहरू कराइरहनु भएको छ। जुन कराइरहेको वास्तविकता यथार्थ यो हो कि उहाँहरूले हिजोको रुवाई, हिजोको पीडाहरूलाई उहाँहरूले डिएक्सन कम्पनीको प्राकृतिक फुड सप्लिमेन्ट युज गरेर उहाँहरूले हिजोको जुन पीडा, हिजोको जुन दुखाइ उहाँहरूले त्यसलाई परास्त गरेर उहाँहरूले गुड मर्निङ डिएक्सन भनेर कराउनुहुन्छ। र तपाईँ हामीले गुड मर्निङ र डिएक्सन कम्पनीलाई यसरी बुझौँ कि हामीले धेरै ठुल्ठुला कम्पनीहरू थिए, धेरै ठुल्ठुला युनिभर्सिटीहरू थिए, तर तपाईँ हामीले केही पनि सिक्न सकेनौँ, केही पनि गर्न सकेनौँ। जुन कम्पनीमा पनि छौँ हामी, तर हामीले गर्न चाहेका कुराहरू कुनै पनि सफल हुन सकिरहेका छैनन्। त्यो के हो? मेन उद्देश्य भनेको कम्पनीले तपाईँ हामीलाई त्यतिकै श्रम मात्रै लिइरहेको छ, श्रमको ज्याला दिइरहेको छैन। त्यस्तो गर्दा गर्दै पैसाको पछि लाग्दा लाग्दै तपाईँ हामीले चाहिँ आफ्नो शरीरलाई वास्ता गरिरहेको हुँदैनौँ। तसर्थ डिएक्सन कम्पनीले तपाईँ हामीलाई चाहेको कुराहरू र आवश्यकताहरू पुरा गरिदिने कम्पनी स्थापना गरेको हुने अहिलेका 21औं शताब्दीका महान पुरुष जिउँदो भगवान भनेर पनि हामी चिन्दछौँ। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका संस्थापक डाक्टर लिम्सोजी। कृपया उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिनुहुन्छ। किनकि तपाईँ हामी आम मानिसहरूमा आज धेरै कुराको खाँचो छ। त्यो कुराहरू पुरा गर्नका लागि एउटै मात्रै क्षेत्र, एउटै मात्रै फाउन्डेसन हो, त्यो हो डिएक्सन। धेरै नेपाली दाजुभाइहरूले यो डिएक्सनबाट ती कुराहरू प्राप्त गरेर उहाँहरू आफ्नो परिवार समक्ष पुगिसक्नु भएको छ। के तपाईँ हामी जानलाई चाहेका छैनौँ त? सबै चाहेका छौँ नि, तर पुरा गर्न सकिरहेका छैनौँ। र उहाँहरूले केही पनि गर्नु भएन। सफल व्यक्तिहरूले केही पनि गर्न हुन्न, उहाँहरूले त्यो अन्य नयाँ कामहरू उहाँहरूले गर्नुहुन्न। सफल व्यक्तिहरूले उहाँहरूको पुरानै कामहरूलाई चाहिँ उहाँहरूले निरन्तरता दिनुहुन्छ ताकि सफलता प्राप्त गर्नको लागि। तपाईँ हामीले जब कुनै कामको थालनी गरिन्छ, त्यो कामलाई पुरा नहुन्जेलसम्म तपाईँहरूले त्यही काममा चाहिँ हामीले निरन्तरता लगाव राख्नु पर्दछ, तब कि सफलता प्राप्त गर्न सकिन्छ। हामीले जुन काम गर्दैछौँ त्यो कामलाई ध्यान नदिकन, लगाव नगरिकन हामी अरू कामतिर लाग्यौँ भने सफल हुनको लागि टाइम लाग्छ नै लाग्छ। हुन त म पनि त्यति सफल व्यक्ति होइन, तर पनि डिएक्सन कम्पनी, डिएक्सनको प्लेटफर्मले यी कुराहरू सिकाएको छ। त्यो यहाँहरूलाई मैले पनि सेयरिङ गरिरहेको छु।